के तपाईलाई विभिन्न महादेशका ठुला ताल, ठुला नदी, भोल्क्यानो तथा ठुला हिमनदीहरूको बारेमा थाहा छ? यदि थाहा छैन भने आउनुहोस्, सूत्रसहित सटिकमा छोटो समयमा धेरै कुरा सिकौँ। महादेश सातवटा छन्, यो क्रमशः लेखिएका छन्। त्यसै गरी भनेको यहाँ बिगेस्ट नदी रिभरको बारेमा दिएको छ। बिगेस्ट रिभर भनेको एसियाको बारेमा हेरौँ है त। याङजे छ। त्यसै गरी लङ्गेस्ट रिभर भनेको सियोचन, सियोचनलाई चाहिँ हामी सिन्चेन भनेर सम्झिन्छौँ। यसको चाहिँ हामी सूत्र पछाडि लास्टमा भन्छु। र क्याप्सियन सी भनेको सबैभन्दा ठुलो हो भने यो एसियाको। डिप भनेको चाहिँ सबैभन्दा गहिरो चाहिँ फेरि बैकाल ताल हो। याद गर्ने कुरा के छ भने यो क्याप्सियन सी भनेको पनि रसियामा पर्छ, डिप सी पनि रसियामै पर्छ, बैकाल ताल पनि, सरी बैकाल ताल पनि। त्यसै गरी बिगेस्ट डेजर्ट चाहिँ एसियाको भन्नुहुन्छ भने अरब डेजर्ट हो भने सेकेन्ड लार्जेस्ट डेजर्ट भनेको गोबी डेजर्ट हो। त्यसै गरी बिगेस्ट भोल्क्यानो भनेको चाहिँ सुमात्रा इन्डोनेसिया हो भने त्यसलाई चाहिँ सुमित्रा भनेर सम्झिन सकिन्छ। त्यसै गरी अफ्रिकाको सबैभन्दा ठुलो नदीको नाम नाइल त सबैलाई थाहा छ। त्यसै गरी किलिमन्जारो, सबैभन्दा अग्लो हिमाल पनि किलिमन्जारो हो। त्यसै गरी लङ्गेस्ट हिमनदी पनि किलिमन्जारो नै हो है। र सबैभन्दा ठुलो ताल भनेको भिक्टोरिया हो। र अस्ट्रेलियाको पनि एउटा भिक्टोरिया भन्ने छ, तर ग्रेट भिक्टोरिया भन्छ, तर त्यसको चाहिँ फेरि बिगेस्ट डेजर्ट हो। बिगेस्ट लेक अफ अफ्रिका भनेको भिक्टोरिया हो, तर बिगेस्ट डेजर्ट अफ अस्ट्रेलिया भनेको चाहिँ ग्रेट भिक्टोरिया। यो चाहिँ भिक्टोरिया फल्स हो है, जुन चाहिँ युगान्डा र तान्जानियामा छ। त्यसै गरी बिगेस्ट डेजर्ट सबैलाई थाहा छ सहारा हो भने बिगेस्ट भोल्क्यानो किलिमन्जारो हो। किलिमन्जारो भोल्क्यानो पनि हो, त्यसै गरी किलिमन्जारो हिमनदी पनि हो। नर्थ अमेरिकाको सबैभन्दा ठुलो नदी भनेको मिसिसिपी हो। मिसिसिपीलाई चाहिँ भनेको अब यहाँ मैले यहाँ लास्टमा भन्छु। त्यसै गरी सबैभन्दा ठुलो हिमनदी हार्वर्ड हो, हार्वर्ड युनिभर्सिटी सम्झिने नर्थ अमेरिकाको। त्यसै गरी बिगेस्ट लेक भनेको सुपेरियर हो, सुपेरियर भनेको ठुलो, त्यसरी सम्झिने, क्यानाडामा छ। र सबैभन्दा ठुलो डेजर्ट भनेको चाहिँ यो अमेरिकामा पनि डेजर्ट छ है, ग्रेट ब्यासिन भन्ने छ, मसिन सम्झिँदा हुन्छ। सेकेन्ड चाहिँ सोनारा छ, सुन सम्झिँदा हुन्छ। र बिगेस्ट सबैभन्दा ठुलो भोल्क्यानो भनेको चाहिँ मोना लोआ भन्ने ठाउँमा छ। उहाँ पनि भोल्क्यानो छ है अमेरिकाको, उत्तर अमेरिका पनि, जहाँ चाहिँ मान्छेहरू म्याक्सिमम जान्छन्। त्यहाँ चाहिँ मोना लोवालाई चाहिँ कसरी सम्झिने भन्दाखेरि चाहिँ मौलाना भनेर सम्झिन सकिन्छ। उत्तर अमेरिका चाहिँ मौलानाले धुम मचाइरहेछन् भनेर सम्झिन सकिन्छ। साउथ अफ्रिकाको सबैभन्दा ठुलो नदीको नाम अमेजन हो, तपाईँलाई थाहा छ यो रेन फरेस्टको कुरा। त्यसै गरी लङ्गेस्ट नदीको नाम चाहिँ पेरिटो मेरिनो हो। पेरिटो मेरिनोलाई कसरी सम्झिने भन्दाखेरि पेट लामो बेरसम्म पेट दुखेर झन्डै मरिन, पेट दुखेर मरिन, पेट पेरिटो मरिन। त्यसरी ठुलो लेकको नाम चाहिँ माराकाइबा हो, माराकाइबा दक्षिण तल्लो उसको। र उच्च स्थानमा रहेको चाहिँ टिटिका हो, टिटिकाका, काका टिका लगाइदिएन दक्षिणामा भनेर भन्न सकिन्छ।